नमस्ते, जय उज्यालो साथीहरू। म अहिले कैलाली क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रदीप कुमार चौधरीको सचिवालयमा छु। म मनोज जयगढी, उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य, सुदूरपश्चिमको संयोजक। किन त भन्दाखेरि क्षेत्र नम्बर 1 कैलालीमा प्रदीप कुमार चौधरीको चुनावी माहौल एकदम रापताप र यहाँका जनसमुदायले जसरी प्रदीप कुमार चौधरीलाई जित्ने उत्साहका साथ लागिराख्नु भएको छ, यहाँका मतदाताहरूलाई र यहाँका सम्पूर्ण जनसमुदायहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। प्रदीप कुमार चौधरीलाई किन जिताउने त भन्दाखेरि प्रदीप कुमार चौधरी एउटा इमान्दार, असल र स्वच्छ उम्मेदवार हुनुहुन्छ र सर्वप्रथम प्रदीप कुमार चौधरीको र उज्यालो नेपाल पार्टीको नारा भनेको गफ होइन काम, परिणाम दिने जुन हाम्रो अभियान छ, आदरणीय सम्माननीय हाम्रो अध्यक्ष कुलमान घिसिङलाई सबैले चिन्नु भएको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि क्षेत्र नम्बर 1 का वासीहरू, क्षेत्र नम्बर 1 का मतदाताहरूलाई म निवेदन के गर्न चाहन्छु भने सधैँ तपाईँहरूले भ्रष्टाचारीलाई भोट दिनुभयो, जातिवादीलाई भोट दिनुभयो, जातको नाममा लडाउनेहरूलाई भोट दिनुभयो र सधैँ तपाईँलाई गुमराह गर्ने मान्छेहरूलाई, आश्वासन दिने मान्छेहरूलाई भोट दिनुभयो। अब आगामी आउने फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावमा तपाईँले गफ होइन काम गर्ने मान्छे, काम गर्ने उम्मेद्वार प्रदीप कुमार चौधरीलाई आफ्नो अमूल्य मत दिएर विजय गराउनुहुनेछ भन्ने कुराहरू म विश्वस्त छु। र यहाँ मलाई चिन्ने नचिन्ने सबैले कुलमान घिसिङ, प्रदीप कुमार चौधरी प्लस मनोज जयगढीलाई हेरेर मनोज जयगढीलाई चिन्ने जतिले प्रदीप कुमार चौधरीलाई आफ्नो एक मत दिएर विकास, निकास र समृद्धि, सुशासनलाई र समावेशीलाई कायम गर्नुहुनेछ भन्ने कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, म अहिले प्रदीप कुमार चौधरीको सचिवालय क्षेत्र नम्बर 1 कैलालीमा छु। म भोलिबाट यहाँका घर दैलोमा पनि आउनेछु। क्षेत्र नम्बर 1 कैलालीमा उम्मेद्वारसँगै आज म यहाँहरूलाई जानकारी गराउँछु। हस्, धन्यवाद।
ब्याक गर्दा सेभ हुन्छ नि।